ज्ञानीको बाटो लाग्ने, गोरुको बाटो लाग्ने, त्यो हाम्रो निर्णय हो। अर्थात् गुरुको बाटो भनेको ज्ञानको बाटो, किनभने गुरुले ज्ञान देखाउनुहुन्छ। हुनाले गुरुको बाटो लाग्ने कि गोरुको बाटो लाग्ने? गोरु भनेको हलो तान्नेलाई गोरु भन्छ, गाडा तान्नेलाई गोरु भन्छ। त्यो पाँचवटामा आधारित हुन्छ गोरुको। ज्ञानको बाटोमा आधारित एउटै हुन्छ, त्यो हो ज्ञान। गोरुको आधार पाँचवटा हुन्छ, पाँच पर्दामा रहेको हुन्छ। एउटा अन्न पानी खाने, अर्को प्राणमा आधारित, अर्को मनमा आधारित, चौथो तथाकथित बुद्धिको पर्दामा रहेको हुन्छ, पाँचौँ मैथुनको अभ्यासमा रहेको हुन्छ, आसक्त हुन्छ। पाँचवटा आधार छ गुरुको। गुरुले देखाएको जो ज्ञानको बाटो हो, जो ज्ञानीको बाटो हो, त्यसमा केवल आनन्दै आनन्द मात्र छ। केवल आनन्दै आनन्द, जुन सधैँको लागि हुन्छ, सधैँ सधैँको लागि हुन्छ। त्यसैले दुईटा बाटोमा जुन इच्छा लाग्छ त्यसैले हामीले लिने हो। किनभने मानिस सबै स्वतन्त्र छौँ हामीहरू, मानिस हामी सबै स्वतन्त्र छौँ। गुरुले देखाएको ज्ञानको बाटो लागेर ज्ञानी मुक्त रूपमा रहने अथवा अब यो रूपमा नभएदेखि गुरुको बाटो स्वतः विद्यमान रहन्छ, जसको पाँचवटा आधार छन्। अन्न पानी खाने, प्राणको आधारमा रहने, अनि मन अनुसार रहने, तथाकथित बुद्धि अनुसार रहने। गोरुमा पनि तथाकथित बुद्धि त हुन्छ नि त, गोरुमा पनि मन त हुन्छ नि त। अनि मैथुनमा आधारित रहने, बडो आसक्त हुन्छ नि, त्यो मैथुनमा आधारित। यो पाँचवटा आधार हुन्छ गोरुको। तर ज्ञानीले देखाएको ज्ञानको जो बाटो छ त्यसको स्वरूप एउटै हुन्छ, त्यो हो आनन्द परमानन्द, जसलाई बोध स्वरूप भनिन्छ, जसलाई ब्रह्म स्वरूप भनिन्छ, चैतन्य स्वरूप भनिन्छ, शिव स्वरूप भनिन्छ, श्रीराम स्वरूप आदि भनिन्छ, जसलाई पुरुषोत्तम भनिन्छ, सर्वोत्तम। पुरुषोत्तम भनेको सर्वोत्तम, संसारमा सर्वश्रेष्ठ। त जस्तो नोट, एउटै नोट सक्कली र नक्कली हुँदैन, एउटै नोट सक्कली र नक्कली दुईटा हुँदैन, त्यो एउटै हुन्छ। सक्कली भए नक्कली होइन, नक्कली भए सक्कली होइन, तर नोट एउटै हो। त्यस्तै 6 महिनाको बच्चाले 1000को नोटलाई उसले कागज भन्छ, त्यो विशेष मूल्यवान उसको लागि हुँदैन, उसको लागि कागज बराबर हो, उसले कागज अनुसारै व्यवहार गर्छ, खेलौनाको रूपमा लिन्छ। तर 6 वर्षको बच्चाले, आजकलका 6 वर्षको बच्चाले 1000को नोटलाई बडो प्रेमले राख्छन्। नोट एउटै हो, 6 महिनाको बच्चाको हातमा परेको नोट र त्यही बच्चा 6 वर्ष पुगेकोले पाएको भएको नोट, त्यही नोट एउटै हो, तर उपयोग भिन्न भिन्न भयो। 6 महिनाको बच्चाले त्यसलाई खेलौनाको रूपमा, कागजको रूपमा लियो। 6 वर्षको बच्चाले बडो महत्त्वपूर्ण रूपमा लियो। त्यसैले हाम्रो जीवनलाई ज्ञान रूपमा जो ज्ञानी गुरुले देखाउनुहुन्छ, जहाँ आनन्दै आनन्द छ, जसको नाम बोध हो। बोध भनेको ज्ञान, ज्ञान भनेको ब्रह्म, ब्रह्म भनेको शिव। यसमा सुखै सुख छ, आनन्दै आनन्द बाहेक अरू कहीँ केही छँदै छैन। किनभने यहाँ मन छैन नि त। मन बुद्धि हुनेले पो नाना कुरा सोध्छ र। यहाँ त आनन्दै आनन्दमा त न अन्न पानीको जरुरत छ, न प्राणको जरुरत छ, न मनको जरुरत छ, न तथाकथित बुद्धिको जरुरत छ, न मैथुनको जरुरत छ। तर पनि आनन्दै आनन्द छ, फेरि सधैँ सधैँ आनन्द छ, सधैँ सधैँ आनन्द मात्रै छ। यहाँ चिन्ता खोजे पनि पाइँदैन, दुःख खोजे पनि पाइँदैन, डर खोजे पनि पाइन्न, मृत्यु खोजे पनि पाइन्न। यहाँ त आनन्दै आनन्द छ। यहाँ न त बचपन छ, न युवापन छ, न वृद्धपन छ, न मृत्यु अवस्था छ। विकाररहित अवस्था हो यो, निर्विकार अवस्था, सदानन्द, ब्रह्मानन्द, परिपूर्णानन्द। किनभने यो त पशुपतिनाथको स्वरूप हो नि, शिव स्वरूप हो नि, सदा मुक्त स्वरूप हो नि, सदा मुक्त स्वरूप हो। यहाँ जीवन छैन, यहाँ गोरुको जस्तो जीवन छैन। यो त जीवन मुक्त, जीवनबाट मुक्त स्थिति हो नि यो त। यस्तो वर्णन पाइन्छ विश्व प्रसिद्ध गुरु अष्टावक्रको जो प्रख्यात गीता हो, अष्टावक्र गीताको पहिलो प्रकरणको 10 श्लोकमा, यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्पवत् आनन्द परमानन्द स बोधस्त्वं सुखं चर। यहाँ दुईटाको वर्णन छ, एउटा गोरुको वर्णन छ, एउटा ज्ञानीको वर्णन छ। ज्ञानी नबने गोरु भइयो भइयो, त्यो गोरु बन्छु भन्नै पर्दैन। अब ज्ञानी भए ज्ञानी भइयो, त्यहाँ गोरुको प्रसङ्गै छैन। त्यसैले यो दुईटा लाइनमा पहिलो लाइन गोरुको वर्णन छ, पछिल्लो लाइन ज्ञानीको वर्णन छ। आफू कुन हो आफ्नो निर्णय, किनभने संसारमा कोही पनि कसैको अधीनमा छैन, स्वतन्त्र छ, सबै स्वतन्त्र छ। मानिस भनेको त उमेर पुगेकोलाई मानिस भनिन्छ नि, न त बच्चा त अब बच्चै भइहाल्यो, उसको त अधीनै जीवन हुन्छ, बाँकी जीवन स्वतन्त्र हो। त्यसकारणले हलो तान्ने गोरु जस्तै, गाडा तान्ने गोरु जस्तैको जीवन रूपले रहने, अर्थात् अन्न पानीमा आधारित, प्राणमा आधारित, मनमा आधारित, तथाकथित बुद्धिमा आधारित, मैथुनमा आधारित, यसरी पशु जीवन, जन्म मृत्युभित्रको जीवन, क्षणिक जीवन। तर अर्को लाइन जो छ त्यो आनन्दै आनन्द, परमानन्द, सधैँको सधैँको आनन्द, यस्तो छ। यो पछिल्लो लाइन मुक्त लाइन हो, पहिलो लाइन बन्धनको लाइन हो। त्यसैले बन्धनमा रहने कि मुक्तमा रहने, गोरु त बन्धनमा रहन्छ नि त। गोरु मालिकले जे जे भन्छ उसले त्यही त्यही नै गर्नुपर्छ नि त। त्यही पनि कतिकाल, केही वर्ष, त्यो मृत्यु त आइहाल्छ नि, जन्मिएको मृत्यु त आइहाल्छ। त्यो पनि पराधीन भएर, गोरु भएर। त्यसैले हामी नर पशु भएर बस्ने कि ज्ञानी भएर बस्ने? मनुष्य जीवनमा आएको हो ज्ञानी हुनलाई फेरि, किनभने गोरु आदि जीवनमा बिताउँदा त हामीलाई धेरै कष्ट भयो नि। किनभने सनातन अनुसार त पुनर्जन्म छ नि त, अज्ञान हुँदासम्म त पुनर्जन्म छ नि त, गोरु आदिको जन्म छ नि त, गोरु किरा फटेङ्ग्रा जनावर आदिको पनि त छ नि। त्यसबाट थकित भएर त्यसबाट पार पाउनलाई मनुष्य जीवन आएको। अब मनुष्य जीवनमा आएर पनि गुरु अनुसार नरहेर ज्ञानी बन्न छाडेर उही गोरु जस्तै भएर रहन्छौँ भने उही अन्न पानीमा आधारित, उही प्राणमा आधारित, उही मनमा आधारित, उही तथाकथित बुद्धिमा आधारित, उही मैथुनमा आधारित। त्यो गोरुको जीवन हो होइन। त्यही जीवन नै ठिक छ भने कसैको केही भन्नु छैन, किनभने सबै मानिस स्वतन्त्र छौँ। तर धेरै पटकको मृत्यु, धेरै पटकको रोग व्याधि, यस्तो अनेक जन्ममा घुम्दा घुम्दा त्यसबाट पार हुनलाई पुण्यले प्राप्त मनुष्य जीवनमा हामी बाटो रोज्न हामी स्वतन्त्र छौँ। त्यसैले यो प्रसङ्ग हो, यो अभिव्यक्ति हो। Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Palasi FM लगायतबाट प्रस्तुति, मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट यो प्रस्तुतकर्ता हो। यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने प्राप्त मनुष्य जीवनमा आनन्दै आनन्द, आनन्द परमानन्द, बोधस्तम सुखम चर। यो अनुसार आनन्दै आनन्दमा बोध जो ब्रह्म हो, जो शिव अभिन्न हो, त्यही रूपमा मुक्त रूपमा जीवन मुक्त रूपमा रहने कि होइन, गुरु अनुसारै अन्न पानीमा आधारित। गुरु त अन्न पानीमा आधारित हो नि त, प्राणमा आधारित हो। प्राण भएसम्म बाँच्छ, मनको चलखेलमा छ, जुझ्ने यताउता गर्ने त्यस्तो पनि गर्छ नि त। उसको भित्र मन छ नि त, मन अनुसारै चल्छ नि त। अनि मानिस मालिकको अनुसार चल्ने नचल्ने मन छ नि त, उसको तथाकथित बुद्धि छ, मैथुनमा आधारित छ। त्यसकारणले अष्टावक्रको प्रथम प्रकरण 10 श्लोक अनुसार अब यत्र विश्वमिदं भाति कल्पितम रज्जु सर्ववत, यो गोरुको जीवन हो। अर्थात् यहाँ जो विश्वको अनुभव भइराखेको छ त्यो डोरीमा सर्प अनुसार हो, डोरीमा सर्प अनुसार हो। सत्य त डोरी हो नि, तर कल्पित सर्प अनुसार हिँड्नु त परमात्मामा कल्पित गोरु अनुसार हिँड्नु बराबर भयो नि त। तर आनन्द परमानन्द स बोधस्तम सुखम चर, आनन्द परमानन्द शिव अभिन्न, ब्रह्म अभिन्न, सदा मुक्त, आनन्द आनन्द। यहाँ त्यो पाँचवटाको जरुरत छैन, यहाँ अन्न पानीको जरुरत छैन। सुसुप्तिमा के को अन्न पानीको जरुरत छ? त्यहाँ के प्राण छ? के को आधा प्राण त त्यहाँ छैन। नभए पनि त मजाले बाँचे हो नि त। अन्न पानी छैन, प्राण छैन, मन छैन, बुद्धि छैन, मैथुन आदि छैन, जो सुसुप्ति हो, सदा मुक्त हो, मजाले सधैँ सधैँ अमर असीमित रूपमा मोक्ष रूपमा रहने स्थिति हो। यो ज्ञानको स्थिति, यो गुरुको बाटो हो। त्यसैले गुरु अनुसार रहने कि गुरु अनुसार ज्ञानी भएर रहने, त्यो अहिले निर्णय गरेर त्यही रूपमा हामी रहिरहनु बुद्धिमान त। अहिले यति नै गरौँ। हरिओम।